काट्नुहोस् न तपाईँको नाक, अनि पो हुन्छ। नाकै नकाटिकन हुन्छ? काट्नुहोस्, नाक काट्नुहोस्, अनि मात्रै देखिन्छन्। अनि आफ्ना चाहिँ पितृहरू, पहिला स्वर्गीय भएका पितृहरू, बाबुआमाहरू जसले तपाईँलाई माया गर्छ, काट्नुहोस्। नाक काटेपछि साँच्चै देखिन्छ त? देखिन्छ, देखिन्छ हो। तर नाक काट्नुभन्दा पहिला यो कथा सुनिसकेर मात्रै नाक काट्नु होला, काट्नु भनेर। ल धन्यवाद। तपाईँहरूले सुन्नलाई समय छ भने मात्रै हेर्नुहोस् है, नभए नहेर्नुहोस्, भरे नाक काट्नु होला नि। समय छ भने मात्रै सुनिसक्नु होला। यो ग्रुप, राजनीति ग्रुप, धर्मको ग्रुप, संसारमा मान्छेको ग्रुप ग्रुप कसरी भयो त? मान्छे हिन्दू धर्ममा मनुबाट संसारको चाहिँ उत्पत्ति भयो भनिन्छ। अनि त्यस्तै गरेर बाइबल र चाहिँ इस्लाम धर्मको कुरानमा आदम र हब्बाबाट सृष्टि भयो भनेर मान्छेको सन्तान बढ्यो भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ नि अरू अरू धर्ममा पनि भनिन्छ भने यो पछि एउटैको सन्तान भयो नि कसरी यो ग्रुप भयो, कसरी पार्टी भयो, कसरी धर्म भिन्न भयो भन्दाखेरि चाहिँ नि प्रत्येकले आफ्नो साथी बनाउनुको लागि, आफ्नो ग्रुप बनाउनुको लागि चाहिँ मान्छेहरूले चाहिँ ट्राई गर्न थाले, कोसिसहरू गर्न थाले। यसरी कोसिस गर्दा गर्दै चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ मानिसहरूले चाहिँ जस्तै यसमा एउटा उदाहरण दिन्छु। एउटा चाहिँ नि नाक काटिएको मान्छे थियो। अनि उसलाई चाहिँ जहीँ तहीँ जाँदाखेरि कसै कसैले नराम्रो भन्न थाले, कसैले चाहिँ नराम्रो भनेपछि उसलाई एकदम दुःख लाग्न थाल्यो। त्यसो गरिसकेपछि चाहिँ उसले के गर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ अनि त्यो मान्छेले के गर्यो त भन्दाखेरि आफ्नो जस्तै ग्रुप बनाउने उसले भन्यो, किन नाक काटेको, तिम्रो के भएर नाक काट्यो भन्दा नसोध, यो नाक काटेको कारण छ, यो चाहिँ नाक काट्दाखेरि भरे चाहिँ तिमीहरूलाई यस्तो रहस्यमय कुरा बताएँ भनेदेखि त अनि तिमीहरू पनि त्यसै गर्लाौ भनेर चाहिँ भनेपछि होइन झन् अनि उनीहरूलाई चाहिँ एकदम चासो भएर के भयो भनेर भन्दाखेरि चाहिँ उसले यो नाक काटेपछि चाहिँ जम्मै आफ्नो चाहिँ नि स्वर्गीय भएको बाउसँग, आमासँग, हजुरबासँग तपाईँहरूलाई जसले माया गर्नुहुन्थ्यो त्यो चाहिँ नि सबैजनासँग बोल्न पाइन्छ, देख्न पाइन्छ भनेर चाहिँ नि भनिदियो। त्यसो भनेपछि होइन होइन होला भन्यो, किन नहुनु, नभएदेखि म यस्तो खुसी हुन्थेँ भनेर चाहिँ उसले भन्न थाल्यो। त्यसरी भनिसकेपछि चाहिँ नि उसले चाहिँ हो न हो रहेछ भनेर चाहिँ उसले पनि चाहिँ अनि ल अरू साथीहरूलाई नाक काट्ने बनायो। अनि नाक काटिसकेपछि त देखिँदैन त कोही स्वर्ग ढाँटेको हो भनेर चाहिँ उसले भन्न थाल्यो। त्यसो भनेपछि चाहिँ होइन नि मुला, चुप लाग नकरा, अब यस्तै हो, हाम्रो ग्रुप बनाउनु पर्छ भनेर चाहिँ सबै ती नाक काटिनेहरूले नदेखिए पनि चाहिँ हो रहेछ देखिन्छ भन्न थाले अनि आफ्नो ग्रुप बढाउन थाले। त्यस्तै हो, सम्प्रदाय, पार्टी, धर्म, राजनीति बनाउन पनि हो भनेर चाहिँ भन्छ नै। तपाईँहरूलाई कस्तो लाग्छ कुरा लेख्नुहोला। जुनसुकै धर्मको, जुनसुकै पार्टीको जे भए पनि खाने भातै हो होइन, पर्ने रातै हो, अनि लाउने लुगा नै हो, अनि चाहिँ हरियो सुगा नै हो भनेको जस्तो हो। सबैभन्दा तिर्खा लाग्दा पानी नै चाहियो, भोक लाग्दाखेरि भातै चाहियो, अनि टोइलेट लाग्दाखेरि चाहिँ नि बाहिर जानै पर्यो। त्यस कारणले चाहिँ आँखा खोलेपछि देखिने होइन, मसीमा कलम भरेपछि लेखिने। ल है साथीहरू, यस्तै हो। तपाईँहरूको चाहिँ नि सोसल मिडिया कर्मी भीमबहादुर श्रेष्ठ। धन्यवाद। कस्तो लाग्छ प्रतिक्रिया तपाईँहरूले आफ्नै विचार दिनुहोला है।